यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली अगाडि बढिरहेको छ। हामी यति बेला राजधानी काठमाडौँको विभिन्न क्षेत्र परिक्रमा गर्ने क्रममा छौँ र हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम सम्पन्न हुन गइरहेको छ। नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन सुरुवात गराउने सन् 1559मा गोर्खा लिगलिगकोटको मङ्गोल घले राजाको टाउको द्रव्य शाह, नारायण अर्याल र गणेश पाण्डेको संयुक्त षड्यन्त्रबाट ठुन्किसकेपछि नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन सुरुवात गराएको दिनमा हिन्दू आर्य बाहुन क्षेत्रीहरूले मान्दै आइरहेको कथित विजयादशमी भनेर मान्ने कथित हिन्दू चाड दशैं मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तको अधीनमा रहेर मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ पहिलेदेखि कथित दशैं बहिष्कार गर्दै आइरहेको छ र आज र यसपालि पनि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम राजधानी काठमाडौँको विभिन्न भूभागहरूमा यति बेला मौन र्याली गर्दै अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। यति बेला हामी राजधानी काठमाडौँको चक्रपथ परिक्रमा गर्ने क्रममा काठमाडौँको बालाजु परिसरबाट अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु।
ट्याक्सीले त रोक्दै दिँदै आइरहेको छ अहिले त।
सम्पूर्णमा जय मङ्गोल। यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्यालीमा सहभागी भइरहेका छौँ। यो मौन र्यालीमा सहभागी हुने क्रममा राजधानी काठमाडौँको चक्रपथ परिक्रमा गर्ने क्रममा यति बेला हामी स्वयम्भू परिसरबाट यहाँहरूको बिचमा जुटिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा सम्पन्न हुन गइरहेको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्यालीमा सहभागी भइरहेका छौँ। सन् 1559मा गोर्खा लिगलिगकोटको मङ्गोल घले राजाको टाउको ठुन्काएर सुरुवात गरिएको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रममा सहभागी हुने क्रममा यति बेला हामी राजधानी काठमाडौँको सीतापाइला परिसरबाट अगाडि बढिरहेका छौँ।
जय मङ्गल हान्नु नि यता खोइ होइन मङ्गल।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा सम्पन्न हुन गइरहेको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमलाई
यहाँ मान्छे रहेछ है।
सफल पार्नको निमित्त यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा मौन र्यालीलाई अगाडि बढाउने क्रममा राजधानी काठमाडौँको यति बेला सीतापाइला परिसरबाट हामी अगाडि बढिरहेको सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ।
बाहुनै मान्छे रहेछ यार सब।
यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली अगाडि बढिरहेको छ।
ओ भाइ तिमीहरू।
फेरि पनि सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा स्वागत गर्न चाहन्छौँ। यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली कार्यक्रममा सहभागी भइरहेका छौँ। र कथित मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा राजधानी काठमाडौँको चक्रपथ परिक्रमा गर्दैछौँ। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको आयोजनामा भइरहेको कथित हिन्दूहरूको दशैं बहिष्कार कार्यक्रमको मौन र्यालीमा सहभागी हुने क्रममा यति बेला राजधानी काठमाडौँको कलङ्की परिसरतिर आइपुगिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु।
जय मङ्गल। ए मङ्गल।
हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली यति बेला राजधानी काठमाडौँको कलङ्की परिसरबाट अगाडि बढिरहेको म सम्पूर्ण देश तथा प्रदेशमा रहनुभएका मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ। सन् 1559को त्यो एउटा कालो दिन नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको पुर्खाको टाउको ठुन्काएर अगाडि बढाइएको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम अगाडि बढिरहेको छ।
जय मङ्गल।
हिन्दूहरूको कथित दशैं जसले नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन सुरुवात गराएको थियो, नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको अँध्यारो दिन दुर्दिन सुरुवात गराएको कथित दशैं बहिष्कार कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा सम्पन्न भइरहेको छ। यति बेला राजधानी काठमाडौँमा केन्द्रीय सभा काठमाडौँको आयोजनामा भइरहेको मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा यति बेला राजधानी काठमाडौँको कलङ्की परिसरबाट अगाडि बढिरहेको सम्पूर्ण प्रदेशमा रहनुभएका मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको निर्देशन बमोजिम देशको विभिन्न जिल्लाहरूमा प्रदेश सभा, जिल्ला सभाका गाउँपालिका तथा नगरपालिका सभाहरू, वडा सभाहरू, टोल सभाहरू र विभिन्न मङ्गोल बस्तीहरूमा अगाडि बढिरहेको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम यति बेला राजधानी काठमाडौँमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं कालो टीका लगाएर बहिष्कार सँगसँगै यति बेला मौन र्याली कार्यक्रममा सहभागी भइरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु।
जय मङ्गोल।
यति बेला कथित दशैं बहिष्कार अभियानको मौन र्यालीमा सहभागी हुने क्रममा राजधानी काठमाडौँको बल्खु आसपासबाट जोडिरहेका छौँ यहाँको बिचमा। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार अभियानमा जोडिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा सञ्चालित भइरहेको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली यति बेला राजधानी काठमाडौँको बल्खु परिसरबाट अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। यति बेला राजधानी काठमाडौँको बल्खु परिसर आसपासबाट मौन र्याली कार्यक्रम अगाडि बढिरहेको छ।
त्यो बाइकबाट खिच्नु सजिलो हुन्छ होला हौ, बाइकको पछाडि।
यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कार अभियान कार्यक्रम अगाडि बढिरहेको छ। हामी राजधानी काठमाडौँको सिमाना पार गर्दै ललितपुर जिल्लाको यति बेला हामी सानेपा नजिक आइपुगिसकेका छौँ। हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम यति बेला अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कार अभियानको मौन र्याली ललितपुर जिल्लाको यति बेला सानेपा बजारको परिसरबाट अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा सम्पन्न हुन गइरहेको हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा राजधानी काठमाडौँको सिमाना पार गर्दै यति बेला ललितपुर जिल्लाको सानेपा बजारबाट कथित दशैं बहिष्कार अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। जय मङ्गोल, जय मङ्गोल। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा भएको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली यति बेला राजधानी काठमाडौँको परिसर पार गर्दै यति बेला ललितपुर जिल्लाको सानेपा बजारको परिसरमा अगाडि बढिरहेको छ र मौन र्यालीको विषयमा जानकारी लिनको निमित्त नेपाल प्रहरीको साथीहरू यति बेला जानकारी गराउँदै हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली ललितपुर जिल्लाको सानेपा हाइटबाट अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा सम्पन्न भइरहेको हिन्दूहरूको कथित दशैं बहिष्कार तथा मौन र्याली कार्यक्रम यति बेला राजधानी काठमाडौँको विभिन्न भूभागहरू परिक्रमा गर्दै ललितपुर जिल्लाको सानेपा हाइटबाट अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली कार्यक्रम यति बेला ललितपुर जिल्लाको बागडोल परिसरमा आइपुगिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा सन् 1559मा गोर्खा लिगलिगकोटको मङ्गोल घले राजाको टाउको ठुन्काएर सुरुवात भएको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रममा सहभागी हुने क्रममा यति बेला हामी ललितपुर जिल्लाको बागडोल आइपुगिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङ, जसले यो देशमा पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको नारा दिए बापत 3 वर्ष भद्रगोल जेल र 5 वर्षको भूमिगत जीवन जिउन बाध्य हुनुभएको थियो। यही ललितपुर जिल्लाको बागडोल परिसर, जुन ठाउँमा हामी यति बेला दशैं बहिष्कारको मौन र्याली गरिरहेका छौँ, यही परिसरमा रहेर, यही क्षेत्रमा रहेर उहाँले नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको खातिर मङ्गोल राष्ट्रवादको दर्शन प्रतिपादन गर्नको निमित्त आफ्नो जीवनको महत्त्वपूर्ण समयहरू समर्पण गर्नुभएको थियो। नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको खातिर आफ्नो जीवन समर्पण गर्नुहुने महान व्यक्ति मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष समर डाक्टर गोपाल गुरुङको बसाइरहेको ठाउँ, उहाँको निजी निवास रहेको ठाउँ ललितपुरको बागडोल परिसरबाट यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। यति बेला कथित दशैं बहिष्कारको मौन र्याली कार्यक्रम ललितपुर जिल्लाको एकान्त कुनाको परिसरबाट अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली यति बेला राजधानी काठमाडौँको विभिन्न भूभाग परिक्रमा गर्दै ललितपुर जिल्लाको एकान्त कुना परिसरबाट अगाडि बढिरहेको छ र यस दशैं बहिष्कार कार्यक्रममा कालो टीका लगाउँदै मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, लोकतन्त्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू कथित दशैं बहिष्कार कार्यक्रममा सहभागी भइराख्नु भएको छ। पुर्खाको घाँटी रेटिएको दिन, पुर्खाको टाउको ठुन्काइएको दिन निर्भीकताका साथ बहिष्कार गर्दै आगामी पिँढीहरूको उज्जवल भविष्यको खातिर आगामी पिँढीहरूको मस्तिष्कमा सही दिशाबोध गराउने उद्देश्यसहित मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँले निर्देशन जारी गरे अनुरूप देशको विभिन्न भूभागमा यति बेला मङ्गोल बस्तीहरूमा कथित दशैं बहिष्कार भइरहेको छ र राजधानी काठमाडौँ केन्द्रीय कार्यालयबाट सुरुवात भएको दशैं बहिष्कार तथा मौन र्याली कार्यक्रम यति बेला ललितपुर जिल्लाको एकान्त कुना परिसरबाट अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। हिन्दूहरूको कथित दशैं बहिष्कार भइरहेको छ यति बेला र यसको मौन र्याली अगाडि बढिरहेको छ। म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु, हिन्दूहरूको कथित दशैं जसले नेपालको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरूको विगत र वर्तमानलाई अन्यलग्रस्त स्थितितिर पुर्याएको थियो, त्यही दिन जुन दिन गोर्खा लिगलिगकोटको मङ्गोल भले राजाको टाउको ठुन्किएको थियो, नेपालको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरूको घरमा दुर्दिन सुरुवात गराइएको थियो। त्यसै दिन हिन्दू आर्य बाहुन क्षेत्रीहरूले मङ्गोलहरूको दुर्दिन सुरुवात गराएर अगाडि मान्दै आइरहेको हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम यति बेला ललितपुर जिल्लाको महालक्ष्मी स्थानको पेरिफेरीबाट अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। मौन र्यालीमा सहभागी भइरहेका छौँ यति बेला। यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली कार्यक्रम अगाडि बढिरहेको छ। राजधानी काठमाडौँ सातो बाटो परिसर पार गर्दै यति बेला ग्वार्कोमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा सम्पन्न हुन गइरहेको हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली कार्यक्रमको मौन र्याली यति बेला राजधानी काठमाडौँको विभिन्न भूभागहरू परिक्रमा गर्दै ललितपुर जिल्लाको ग्वार्को परिसरबाट अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गर्न चाहन्छु। यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कार अभियान सँगसँगै मौन र्याली कार्यक्रम ललितपुर जिल्लाको ग्वार्को परिसरबाट अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली यति बेला अगाडि बढिरहेको छ। यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली कार्यक्रम राजधानी काठमाडौँको कोटेश्वर परिसरबाट अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा अगाडि बढिरहेको छ र यति बेला हामी काठमाडौँको कोटेश्वर परिसरबाट अगाडि बढिरहेका छौँ। हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली अगाडि बढिरहेको छ। अलि अगाडि जाउँ सर, झन्डा टाढो। हिन्दूहरूको कथित दशैं बहिष्कार अभियान यति बेला राजधानी काठमाडौँको तिनकुने परिसरबाट अगाडि बढिरहेको छ। गाडीलाई अलि बिस्तारै जाउँ है सर, अलि बिस्तारै। सी जिनपिङ आउने भएको छ यार, यस्तो बनाएको छ यहाँ त। उतापट्टि एकछिन पक्नु, गाडीलाई अगाडि जानु। हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली कार्यक्रम अगाडि बढिरहेको छ। यति बेला राजधानी काठमाडौँको तिनकुने परिसरबाट
धेरै उपलब्धि हो सर यो त, धेरै उपलब्धि हो यो। कमसेकम मान्छेले बुझ्न त पाउनु भयो नि त, कति त यार हेर्नेहरूले सयजनाले बुझ्यो भने धेरै हो नि, हेर्न त पायो।
वर्षैपछि सयको दरले यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रमको मौन र्याली राजधानी काठमाडौँको तिनकुने परिसरबाट अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
फोटो खिच, फोटो यार।
हिन्दूहरूको कथित दशैं बहिष्कार अभियानको मौन र्याली कार्यक्रम अगाडि बढिरहेको छ। यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कार अभियान मौन र्याली यति बेला राजधानी काठमाडौँको तिनकुने परिसरबाट अगाडि बढिरहेको म सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जानकारी गराउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा यति बेला हिन्दूहरूको कथित दशैं बहिष्कार तथा मौन र्याली कार्यक्रममा सहभागी भइरहेका छौँ। मौन र्यालीमा सहभागी हुने क्रममा यति बेला हामी राजधानी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पेरिफेरीमा आइपुगिरहेका छौँ। हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा कालो टिका लगाएर दशैं बहिष्कार गरे सँगसँगै मौन र्याली कार्यक्रम सङ्गठनको केन्द्रीय कार्यालयबाट सुरु भएको र्याली कार्यक्रम यति बेला राजधानी काठमाडौँ अवस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पेरिफेरीमा आइपुगिरहेको म जानकारी गराउन चाहन्छु। हिन्दूहरूको कथित दशैं बहिष्कार यति बेला राजधानी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट परिसरबाट अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। यति बेला हिन्दूहरूको बहिष्कार अभियान सहभागी हुने क्रममा हामी राजधानी काठमाडौँको एयरपोर्ट परिसरबाट अगाडि बढिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम अगाडि बढिरहेको छ। हिन्दूहरूको कथित दशैं बहिष्कार अभियान अन्तर्गत यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा दशैं बहिष्कार तथा मौन र्याली अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
बेला हिन्दूहरूको कथित दशैं बहिष्कारको र्याली काठमाडौँको गौशाला आइपुगिसकेको छ। नेपालको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन सन् 1559 मा गोर्खा लिगले कोर्लो मङ्गोल हले राजाको टाउको ठन्काई सुरुवात गरेको हिन्दूहरूको कथित दशैं मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ पहिलादेखि गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। यसै क्रममा आज सङ्गठनको केन्द्रीय सभा काठमाडौँको आयोजनामा केन्द्रीय कार्यालयमा सम्पन्न भएको हिन्दूहरूको कथित दशैं बहिष्कार केन्द्रीय कार्यालयबाट सुरुवात भई मौन र्यालीले यति बेला राजधानी काठमाडौँको चक्रपथ परिक्रमा गर्ने क्रममा काठमाडौँको गौशाला परिसर आइपुगेको जानकारी गराउन चाहन्छु। हिन्दूहरूको कथित दशैं बहिष्कारको र्याली यति बेला राजधानी काठमाडौँको गौशाला चोकबाट अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। हिन्दूहरूको कथित दशैं बहिष्कारको र्याली यति बेला राजधानी काठमाडौँको गौशाला हुँदै मित्र पार्कपट्टि अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा हिन्दूहरूको कथित दशैं बहिष्कार कार्यक्रम यति बेला अगाडि बढिरहेको छ। दशैं बहिष्कार कार्यक्रममा सहभागी हुने क्रममा यति बेला हामी काठमाडौँको मित्र पार्क परिसरमा आइपुगिरहेका छौँ। हिन्दूहरूको कथित दशैं बहिष्कारको मौन र्याली यति बेला राजधानी काठमाडौँको चाबेल चोकको पेरिफेरीबाट अगाडि बढिरहेको छ। चारुमती विहारको छेउबाट हिन्दूहरूको कथित दशैं नेपालको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन सुरुवात गराएको दिन भएकोले कथित दशैं बहिष्कारको मौन र्याली यति बेला राजधानी काठमाडौँको चाबेल चोकबाट अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। अगाडि जाने
मलाई त
अगाडिबाट खिचिन्छ यसको केस।